नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। आज एभरेस्ट चैंबर अफ कमर्सको कार्यक्रममा अरूण कुमार सुवेदीजी हुनुहुन्छ। उहाँ उद्यमी व्यवसाय र उहाँ खास तौरमा यो एभरेस्ट च्याम्बरको लागि उहाँ जो छ जहाँ तक जे के सहयोग मेरो तर्फबाट हुन्छ म पूर्ण रूपमा सहयोग गर्छु भन्दै उहाँले जो छ आज धेरै कुरा नेपालका कमी कमजोरी र नेपाली व्यवसायलाई कसरी उद्यमी बढ्न सक्छ त्यो विषयलाई पनि उहाँले धेरै चर्चा गर्नुभयो। र अरुणजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत। अरुणजी, अहिले नेपालको आर्थिक जो उन्नति तपाईँले भनिसक्नुभयो, कहीँ नेपाल श्रीलङ्का जस्तो त हुने होइन भन्ने अवस्था तपाईँले देखा परेरै भन्नुभएको छ भने नेपाललाई जो स्विजरल्यान्ड बनाउने सपना थियो हाम्रा राजनीतिक दलहरूको, अहिले ती सपना सपनै रहेका छन् र यसलाई नेपाललाई उन्नति हुनको मार्ग के गरेर या कसरी नेपाललाई हामीले एउटा सर्व आर्थिकको रूपमा उन्नति गर्न सकिन्छ?
नेपाल नेपालै हो, स्विजरल्यान्ड बनाउनु पर्दैन नेपाललाई। नेपालै भएदेखि संसारमा नेपालकै नामबाट नेपालकै हिमालहरू, नेपालकै प्रकृति र नेपालकै स्रोतहरू चाहिँ बिक्री हुन सक्ने अवस्था यथेष्ट छ। यसको मूलत हामीहरूका तिनवटा स्रोतहरू, एउटा सभ्यताले दिएको स्रोत, दुईटा प्रकृतिले दिएको स्रोत। प्रकृतिले दिएको स्रोत भनेको हाम्रो सुन्दरतम भूबनोट र अर्को दिएको भनेको हामीहरूका नदीहरू। यी दुईटामै हामीहरूले सम्पन्नता खोज्नुपर्छ र सभ्यताले दिएको भनेको हामीहरूको मुक्तिनाथ, पशुपतिनाथ, जनकपुर, लुम्बिनी नै हुन्। यिनीहरूबाटै हामीहरूले सम्पन्नता खोज्नुपर्छ। योभन्दा बाहिर गएर हामीले सम्पन्नता खोज्न सक्दैनौँ। त्यसकारण यिनीहरूको बजारीकरण नै सबभन्दा महत्त्वपूर्ण हो र त्यसमा हामीहरूको सरकारी नीति काहीँ न काहीँ अल्मलिएको छ।
अरुणजी, जिस प्रकारले गल्फ कन्ट्रीहरूले तेल बेचेर दुनियाँमा एक सर्वोच्च जहाँ तकको आर्थिकलाई उन्नति बनायो भने नेपाल पानीको लेभलमा दोस्रा नम्बरमा देश छ ब्राजिल पछि, र नेपाललाई हाइड्रो पावरबाट उन्नति किन हुन अहिलेसम्म सकेको छैन?
नेपालमा 2011 सालदेखि के भने नेपाल जल उत्पन्न राष्ट्रियताको प्रकोपबाट पीडित छ। जो जललाई जहाँ उपयोग गर्नुपर्ने हो, जलको दुईटा उपयोग हो। एउटा चाहिँ सिँचाइमा ठुलो जलको भन्छ, अब पानी नखाइसकिँदैन, त्यो अर्को छ। पेयजलको पनि त्यतिकै महत्त्व छ। र दोस्रो हो त्यसबाट चाहिँ निक्लिने ऊर्जा। र नेपालका नदीहरू चाहिँ भारत र बङ्गलादेशका लागि पनि महत्त्वपूर्ण छन्, बाढी नियन्त्रण र सुक्खा मौसमको प्रवाह सन्तुलनका लागि। यी उनीहरूको चाख र आफ्नो चाखलाई एकाकार गरेर अगाडि बढाउनु पर्नेमा यसलाई राष्ट्रवादको अनावश्यक मुद्दा बनाएर जलबाट समृद्धि खोज्ने सम्पूर्ण प्रकारका परियोजना र सम्पूर्ण प्रकारका सम्भावनाहरूलाई पूर्ण विराम गर्नका लागि जुन प्रकारको अतिरञ्जनापूर्ण र उद्वेगपूर्ण राजनीति, आवेगी राजनीति नेपालमा सुरु गरियो, त्यो नै नेपालको लागि अभिशाप भयो। त्यो पञ्चायतले पनि त्यही राजनीति सुरु गर्यो र खास गरिकन वामकित्ताका मान्छेहरूले यही सुरु गरे र यसलाई चिर्न र यसको प्रतिभाष्य निर्माण गर्नलाई चाहिँ नेपालका प्रजातान्त्रिक कित्ताका राजनीतिक शक्तिहरूले त्यो सकेनन्। तदनुरूप नै त्यसै अनुसार जनताहरूमा पनि नकारात्मक मानसिकता निर्माण भयो। अब इनफ is enough, अब प्रतिभाष्य निर्माण गरेर नेपालका प्रजातान्त्रिक कित्ताका राजनीतिक शक्तिहरू र नेपाललाई समृद्ध राष्ट्र देख्न चाहने जनताहरू र ओपिनियन मेकरहरू जो कोही हुनसक्छ सबै अब लागि पर्नुपर्ने परिस्थिति आइसकेको छ।
अरुणजी, नेपालका वन नेपालका धन भनिन्छ र जुन हिसाबले नेपालमा वन जङ्गलको आग लागि, वन जङ्गलको कटाई, वन जङ्गलको जुन हिसाबले तस्करी होइन यो भइरहेको छ र नेपाललाई जुन हरियाली तर्फबाट जहाँ तकको सुक्खा तर्फ पनि लिएर आउँदै समय जाँदै गएको छ, त्यो विषयलाई
म त्यो मान्न तयार छैन। स्ट्याटिस्टिक तथ्याङ्कले के देखाउँछ भने 46 साल पछाडि तपाईँको ग्रिन बेल्ट बढेको छ, एकदमै जङ्गलहरू बढेको छ। समुदायलाई जङ्गल व्यवस्थापन गर्न भएपछि सबै जङ्गलहरू संरक्षित भएका छन् र नेपालमा त यति सुरक्षित छ कि नेपालमा ढलेका परेका रुखहरूसम्म पनि निकाल्न नपाउने प्रकारको कडा कानुन छ र अहिले नेपालको सम्पूर्ण काठ नै आयातित काठमा निर्भर छ। यसो त नेपालका चाहिँ मतलब व्यवसायीहरू र नेपाली जनताहरू नै सङ्घर्ष गरिरहेका छन् कि यो अति कडा कानुन भयो, अति कडा कानुन भयो भनेर।
बिल्कुल बिल्कुल जुन हिसाबले गाउँ गाउँमा खयार
यसको समस्या त्यो होइन। यसको समस्या भने अर्को के भने पहाडमा विकासको नाममा डोजर पेलेर जुन प्रकारको नेपालको स्खलनशील पहाडहरूलाई बेपत्तो किसिमले चाहिँ छेडखानी गरियो, त्यो कारणले तराईमा आउँदाखेरि त्यहाँबाट जुन प्रकारको गिटी बालुवाहरू चाहिँ सेडिमेन्टेसन बगेर आयो र तराईमा आएपछि त्यो थिग्रिएर नदी माथि आएर नदी फटा भएर तराईमा चाहिँ सबै बालुवाकरण भयो, चारतिर बाढी छरियो। त्यो चाहिँ नेपाल र भारत बङ्गलादेशसम्मको पनि समस्या हो। समस्या भने जङ्गल त कुल मिलाएर नेपालमा बढिरहेकै छ।
तर गाउँ गाउँमा जुन हिसाबले फर्निचरको नाममा जस्ता बुट्टा पनि जहाँ पुराना भए बाउबाजेका बुट्टा नातिले जो छ काटेर सिद्धिएको देखा परेको छ।
त्यस
खयारको नाममा, दबाईको नाममा, सिमलको नाममा, सालको नाममा जुन पनि बुट्टा छन् त्यो अहिले फर्निचरको नाममा चाहे अथोराइज चाहे अनअथोराइज कुनै पनि हालतमा काफी कई वर्षबाट
होइन, कोही कोही अहिले त्यस्तो छैन अहिले, किनभने एकदमै अहिले चाहिँ एक मानिसहरू सम्पूर्ण निर्माणहरू चाहिँ बढी काठ केन्द्रित भन्दा अब मेटल केन्द्रित भइसक्यो सहरका निर्माणहरू। र काठ चाहिँ अब कानुन पनि कडा भएको हुनाले मान्छे अब बिस्तारै शिक्षित भएको हुनाले त्यो जोखिम पनि लिइराखेका छैन। रहल पहल अलिअलि मात्रै हो त्यो समस्या। त्यसलाई चाहिँ बढी त्यसैलाई मुद्दा बनाएर अन्तर्राष्ट्रिय सहायता ल्याएर एनजिओ मार्फत गरी खानेहरूले बढी यसलाई प्रचार गरेका हुन्, तर त्यस्तो स्थिति छैन।
अहिले खास तौरमा अब नेपाललाई उन्नति हुनको निम्ति जो अहिले सरकार पनि छन् र सरकार आउने समय बदलेला पनि जो पनि सरकार आउँछ नेपाललाई उन्नति हुने मार्ग के का तर्फबाट जाँदा ठिक हुन्छ?
मैले अघि भनिहालेँ, एउटा कुरो भारत बङ्गलादेशसित जल साझेदारीमा एकदम बेहिचक हामीहरू अगाडि बढ्नुपर्छ। दोस्रो, हामीहरूले हाम्रा सभ्यताले दिएका केन्द्रहरूलाई हिन्दू र बुद्ध धर्मावलम्बीहरू सामु पुर्याउनुपर्छ र तिनीहरूलाई तीर्थयात्रीहरूलाई आकर्षित गर्नुपर्छ र हाम्रो हिमाली क्षेत्रलाई पर्यटकहरू सामु पुर्याउनुपर्छ। यही तिनवटा हो हामीहरूको सम्झौताको आधार,
हाम्रो जलको स्रोत र पर्यटकको स्रोतलाई ज्यादा तपाईँले बढावा दिनु। र जुन हिसाबले हाम्रो जो सभ्यता अहिले खास तौरमा जो एभरेस्ट चैम्बर अफ कमर्सको जो कार्यक्रम आज यहाँ भयो र यहाँका जो सानसाना व्यवसायीहरू पनि छन् र उनीहरूले पनि केही तपाईँ मार्फत केही जिज्ञासा चाहन्छन्, केही जान्न चाहन्छन् कि व्यवसायमा पनि के कसरी धैर्यता राखेर के कसरी हामी अघि बढ्न सकिन्छ, त्यो विषयलाई केही यहाँका जनता।
सभ्यताको स्रोतलाई। यहाँ चाहिँ के भने सामान्य यहीँका नागरिकहरूलाई कन्ज्युमर बनाएर गर्ने व्यवसाय उहाँहरूले नै त्यसको सम्भाव्यता देख्नुभएको होला। म त्यसको बारेमा कुनै त्यस्तो अध्ययन, सामान्य अध्ययन पनि भएको मानिस होइन। तर नेपाल केन्द्रित व्यवसायको रूपमा उहाँहरूले तीर्थाटन र पर्यटनको व्यवसाय यहाँबाट सञ्चालन गर्नुभयो भने नेपाल र उहाँहरू सबैलाई त्यत्तिकै ठुलो लाभ हुन्छ।
बिल्कुल यहाँ जो पर्यटकका क्षेत्रमा यहाँ गाडी व्यवसाय छन् उनीहरूले केही सानो ठुलो गरेकै छन्, तर जुन हिसाबले यहाँ धेरै जस्तो मोमो व्यवसाय छन्, कोही होटल व्यवसाय छन्, कोही जो छ ट्रान्सपोर्ट व्यवसाय छन्, कोही मेडिसिन व्यवसाय छन्, अलग अलग तरिकाका व्यवसाय छन् भने ती व्यवसाय कहीँ न कहीँ अहिले कोरोना आएपछि केहीको काम रोकिएको छ, केही होटल व्यवसाय बन्दै भएको छ, कोही कसैलाई थोडा मायुसी यो व्यवसायमा लागिसकेपछि कोहीको घाटा हुन या जो पनि हुन्छ, त्यो विषयलाई थोडा सा एउटा तपाईँले व्यवसायको जानकारी हुँदाखेरि ती मायुसीहरूलाई कि उस हिसाबले ऊर्जावान कुराकानी।
होइन, संसारमा व्यवसायमा जहिले पनि तङ्गी आउने अवस्था हुन्छ, जहाँ पनि, नेपाल र भारतमा मात्रै होइन, अमेरिकामा पनि ग्रेट डिप्रेसन आएको हो, युरोपमा पनि रिसेसन आएको हो, मलेसियामा पनि भएको, दक्षिण कोरियामा पनि भएको हो। त्यस्तामा टिक्न सक्नुपर्छ, धैर्यता धारण गर्नुपर्छ। धैर्य बाहेक अर्को विकल्प छैन।
बिल्कुल यही हाम्रो जहाँ तक हो हाम्रा दर्शकहरूलाई खास तौरमा व्यवसाय जुन हिसाबले होटल व्यवसाय होस् चाहे कुनै पनि व्यवसाय होस्, यी व्यवसायहरूलाई उहाँले केही मनोबल बढाउनको निम्ति जहाँ धैर्यता र आफ्नो मेहनत पनि लगनशील तरिकाले त्यो मेहनतलाई नछोडिकन त्यसमा कामयाब हुने अग्रपन्थीमा लागिरहने नै उहाँले सन्देश दिनुभयो। हाम्रो बिचमा हुनुहुन्छ अरूण सुवेदीजी र उहाँ खास तौरमा व्यवसायको विषयमा उहाँ विश्लेषक पनि हुनुहुन्छ, उद्यमी कर्मी हुनुहुन्छ र आज हाम्रो एभरेस्ट चैम्बर अफ कमर्समा यहाँले बहुत ही एउटा राम्रो वक्तव्य पनि उहाँले प्रस्तुत गर्नुभयो जनतामाझ र अरू हाम्रो एनबिआई न्युजमा तपाईँले सानो समय दिनुभयो।
यहाँलाई पनि धन्यवाद।